ओ को यो मेरो भिडियो खिच्ने? को यो? ए तिमी हो? फोटो खिचिन थालेको? फोटो खिचिन थालेको? भन के भयो? ल ल। अनि हाम्रो मामा साहबले यहाँ यस्तो नाप्नु भएको छ केटीहरूलाई, नहेर्नु न हो त्यसरी यार।
ल गाइज, आज यो चाहिँ हाम्रो है ब्याचलर फर्स्ट इयरको लास्ट डे होइन। केटा ल कस्तो भयो एक्जाम भन्नु त सबैले?
मेरो चाहिँ बी प्लस स्योर हो, स्योर।
यही हो होइन परासीको पाली कलेज। के हो के हो, कम्पाउन्ड पनि छैन, सब इधर छ। ल सन्तोष दोस्त भन कस्तो भयो तिम्रो?
आज एकदम बवाल भयो कि होइन।
मार्क्स खोल न।
थ्योरी सेउरी आएको थियो, थ्योरी पनि टक्क गर्यो, अनि न्युमेरिकल चाहिँ अलिअलि गर्यो, त्यस्तै राम्रै भयो भनौँ, ठिकै भयो भनौँ। अब त्यस्तै हो।
तिमी ढुक्क पास हो। यता हाम्रो
ए मेरो त सिधै बी प्लस हो भनौँ। म त के अरे यो कलेजको टपर विद्यार्थी मान्छे।
हाम्रो मेन
म त फेरि भ्लग बनाउन आउने हो यहाँ।
म त फेरि भ्लग बनाउन आउने हो यहाँ।
ए अनि यता दोस्तको?
मेरो चाहिँ अब ड्रेस हेर्दा चाहिँ होइन यस्तो सोझो सोझो, तर हुन चाहिँ म खतमै हो। पढ्न त केही आउँदैन।
बहिनी बहिनी
यिनको त दामी भयो एक्जाम।
सालो
उता बडी बिल्डर देखाइदियो न।
बडी बिल्डर
सालो कस्तो भयो?
कस्तो नि भएन यार।
मेरो भाइ कस्तो भयो?
अर्को साल ए अँ पेपर त देखाइदिउँ न पहिला होइन।
देखाउ,
पत्रिका देखाऊँ न। कान्तिपुर
पत्रिका
ए हेर पेपर कसलाई चाहिन्छ?
अनि के छ बरुवा घोलको कस्तो भयो?
म त केही बोलिनँ।
जाऊ तिमी घोल्न डुबेर मर।
म त केही बोलिनँ, बोल्न लायकै छैन।
मनैमा शीतलु छाया
बनाएर राख न, कतिको क्लिप राम्रो लाग्छ होइन।
मनैमा शीतलु मायाले हो।
फेरि सचिन भनेर फेरि ओइरो
सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल।
सो गाइज अब चाहिँ हामी घर जान थालेको। यो हाम्रो पाली क्याम्पस। अब हामी यो क्याम्पस चाहिँ बिदापाती भएर जान्छौँ, फेरि आउँछौँ इक्जाम दिनको लागि फेरि। ल सर हामी हिँड्यो गाइज। अनि हाम्रो लड्कीहरूको गाडी फेरि गइसकेको छ अगाडि, हामी चाहिँ पछाडि अब बाइकमा। आज इक्जाम पनि सकियो गाइज। आज चाहिँ अकाउन्टको इक्जाम थियो, ठिक ठिकै भयो। त्यहाँ साथीलाई देख्न सक्नुहुन्छ पुरा के अरे खलासी बनेर हिँडिरहन् हाम्रो साथी चाहिँ। ल साथी गयो। यहाँ चाहिँ फोनमा कुरा गर्नुहुन्न। यहाँ चाहिँ यता र उता गर्दै हिँडिरहेको छन्। हाम्रो दुईवटा गाडी गइसकेको छ, एउटा गाडी पछाडि पछाडि आएको छ। ए बाटो छोड, ओ तिमीहरू पास हुन्छौ, फेरि सँगै दिन आम्ला। सुरुमा त चिने यस्तो गरेर रिप्लाई दिएथेँ होइन, पछि त ए अरे ओ होइन। ओ को यो मेरो भिडियो खिच्ने? को यो? ए तिमी हो? फोटो खिचिन थालेको? फोटो खिचिन थालेको? ल गयौँ हामी, बाई बाई। भिडियो हेर है, आउँछौ। सो गाइज हामी चाहिँ अब हिँडिसकेको छौँ। अनि हाम्रो अगाडि आएको छ मामाको गाडी। बाटो छोडिदिए मामाजी मलाई। ल मामाजी कहाँ हो, हामी कहाँ हो? हेर्न सक्नुहुन्छ अगाडि चाहिँ स्कुटी छ, 1 2 3 4वटा पाङ्रा फोको स्कुटी। हजुर भन भन के भयो? ल ल हाम्रो कलेजको त हो नि।
चिन्न त चिने होइन, अब चिन्जान भयो। भिडियो लाइक गर्दैछु अरे गाइज, धन्यवाद भिडियो लाइक गरिदिएकोमा। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो मामा साहबले यहाँ यस्तो नाप्नु भएको छ केटीहरूलाई, नहेर्नु न हो त्यसरी यार। साथी कहाँ हो? उता हो घर हाम्रो। साथी त पुरा फर्किरहेको नि त, किन हो? हामी चाहिँ परासीको ट्याक्कै चोकमा आइपुगेको छौँ गाइज। अनि यहाँदेखि हजुर लेफ्ट जानुभयो भने त्यो नागरिकता बनाउनेतिर जानुहुन्छ, जान सक्नुहुन्छ। यहाँदेखि राइट जानुभयो भने चाहिँ अब यहाँदेखि सिधै यो बाटो नछोडिकन सिधै गयो भने त उता पुगिन्छ, जिम्मेवारतिर पुगिन्छ। अनि यहाँदेखि हामी लेफ्टतिर गइयो भने चाहिँ ठ्याक्क भुम्बई चोकमा पुगिन्छ। हामी चाहिँ भुम्बई चोकमा जान्छौँ फर्स्टमा, अनि त्यसपछि बर्दघाट 4 बारी प्लेट भन्ने ठाउँमा गइन्छ गाइज हामी अर्को पेपर चाहिँ। अनि के भयो भने हेर्दाखेरि सबै आउँछ, गर्दाखेरि एन्सर चाहिँ नमिल्ने कि गाइज। अनि त्यही भएर चाहिँ पास हुन्छु जस्तो लागेन, सम्भावना लागेन मलाई। अब हेरौँ रिजल्टले के दिन्छ। पास एन्ड फेल, पेपरमा जे लेखेको छु त्यही चाहिँ दिने हो रिजल्टले त, बढाएर मिलाएर दिनेवाला छैनन्। तिनीहरूले मलाई चिन्दैनन्, म युट्युबर हो भनेर मलाई पास बनाउने कुरा हुन्न। मैले एमएसएस भ्लग पनि लेखेको छैन, त्यसमा नाम लेख्ने ठाउँै नहुने रहेछ। सिम्पल नम्बर हो, सिम्पल नम्बरले त्यसले हामीलाई चिन्दैन, त्यसले आफ्नै छोरालाई पनि चिन्दैन त्यो सिम्पल नम्बरले। सबैको फरक फरक हुन्छ गाइस, त्यही भएर पास हुन गाह्रो छ। अब हेरौँ के भइन्छ, अब फेल भयो फेरि आउँला, फेरि हजुरहरूको लागि एउटा कन्टेन्ट हुन्छ, भ्लग बनाउँदै आउँछु, एउटा भ्लग फेरि हजुरहरूको लागि इन्जोय भइहाल्यो नि गाइस। त्यही हो गाइस, अहिलेसम्म भिडियोलाई इन्जोय गर्नुभएको छ भने मिठो लाइक अनि कमेन्ट पनि हानिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe. अनि यहाँ देख्न सक्नुहुन्छ।
हामी चाहिँ अब ट्याक्क लाएर भुम्बई चोकमा आइयो गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले भुम्बई चोक। ट्याक्क लाएर यहाँदेखि लेफ्ट जानुभयो भने चाहिँ हजुर बुटोलतिर पुग्नुहुन्छ। ट्याक्क लाएर यहाँदेखि चाहिँ हामी राइट गइन्छ, किनकि हामी जाने भनेको बर्दघाट हो। सो अब हामी बर्दघाटतिर हिँडिरहेको छौँ। बाटो चाहिँ ध्वस्तै छ, खोस्टै छ गाइस बाटो चाहिँ अलिकति, अब पुरै खोस्टै हो भनौँ। अनि मेरो चाहिँ माइक प्रोब्लमले गर्दा चाहिँ भोइस सुन्नेको रहेनछ, त्यही भएर साउन्डलाई चाहिँ कभर गरेको छु मैले। जे होस् भिडियोलाई इन्जोय गर्नु होला है, माया दिनु होला guys. So enjoy this video guys. Finally हामी चिसापानी आइसकेको छौँ। ल आमा के भयो रहेछ है दाइको है यहाँनिर।
कस्तो झन्झट भएको है, टायर धेरै लोड भएर टायरै गएको रहेछ यार। कस्तो भएको त नि हुन नि, यस्तै हो कि गाइस, लोड बढी भयो सामानको अनि रिक्साले धान्न सकेन अनि त्यसमाथि गयो, दुइटै चक्का गएछ यार दाइको यार। त्यही हो गाइस यार। अहिलेसम्म भिडियोलाई इन्जोय गर्नुभएको छ होला है गाइस है, इन्जोय गर्दै गर्नु होला अनि कस्तो लाग्छ भनिदिनु पनि होला है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। मैले पनि मिहिनेत गरेको छु भिडियोलाई राम्रो बनाउनको लागि, कसरी हुन्छ भिडियोलाई इम्प्रुभ गर्दैछु है। हजुरको साथ र सपोर्ट पाएँ भने अझै राम्रो हुन्छ भन्ने आशा गर्दछु। त्यो भएर अहिलेसम्म भिडियोलाई वाच गर्नुभएको छ भने एउटा सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हजुरको कमेन्टले गर्दाखेरि मलाई हौसला मिल्छ, अझै यस्तै यस्तै भ्लगहरू बनाउनको लागि मोटिभेट गराउँछ। त्यही भएर कमेन्ट पनि गरिदिनु होला गाइज। सो इन्जोय गर्नु होला, रमाइलो लिनु होला।
सो गाइज हामी चाहिँ बर्दघाट चोकमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँको मेला पनि देख्न सक्नुहुन्छ हजुरले। मेला आज त सुनसान छ त हो के हो, म आउँछु भनेको त सुनसान भइदियो त। हल्का साँझ साँझतिर आउने हो अहिले यहाँको रमाइलो लिन। हजुरहरूलाई पनि रमाइलो मैले दिइहाल्छु। अर्को भ्लगको लागि रेडी भएर बस्नु होला। त्यो भ्लगमा चाहिँ मेलाको भ्लग आउनेवाला छ, बवाल हुन्छ त्यो भ्लग पनि। अनि अहिले चाहिँ अब पसलमा एउटा काम थियो क्या, त्यही भएर म आज हाइवेको बाटो आएको। अनि पसलको काम सकाएर अनि अहिले चाहिँ घर जाँदै साथी र म भएर। अनि एकजना साथी त आउनु साथी गइसके, अनि हाम्रो लाफा दोस्त चाहिँ घर जाँदैछन्। अहिले फेरि भेट्नुपर्छ हामी। ए गाइस, अब भिडियो कस्तो लाग्यो है कमेन्ट डाउन गाइस। अनि इक्जाम पनि सकियो, अब मिल्यो भने राम्रो राम्रो गाडी हान्ने हो के अरे, अब मिलेन भने भ्याइएन भने त त्यस्तै हो गाइस। अब के छ कस्तो छ अब हेर्दै गरौँला के छ र, सबै आफ्नै त हो नि गाइस। अनि यहाँ देख्न सक्नुहुन्छ सशस्त्रको तालिम चलिरहेको रहेछ। त्यो एउटा पुरा यिनीहरूको कहाँको के को लागि हो यो यार यो। अब यो भिराएर मलाई हिँड्ने ट्रेनिङ गराएको होला क्या, यो बोकेर यसमा गोली सोली ढुङ्गा सुङ्गा के के हुन्छ यो बोकाएर हिँड्ने ट्रेनिङ होला, प्र्याक्टिस के। सो फाइनल्ली गाइस पारिपुर पनि आइसकेको छौँ हामी। अब चाहिँ हाम्रो घर आइपुग्यो भनौँ। अनि हाम्रो बाटो चाहिँ पहिला हाम्रो बाटोमा यहाँको बाटो नि खोस्टा थियो सबै, अहिले चाहिँ टालटुल गरेर देख्न सक्नुहुन्छ, अलिकति राम्रो बनाएको छ। अनि साथीको घर चाहिँ यहाँ दिउँ, अब साथीलाई यहाँ छोडिदिने मैले, त्यसपछि म जाने घर हो। ल परस्पर त के के झिक्ने हो, अक्रम बक्रम सबै झिक। अब भोलि चाहिँदैन के अरे अब टोपी सोपी कता हेर। अँ ल हुन्छ, सँगै जाउँला यहाँदेखि अनि हिँड्दै। ल साथी पनि गइसक्यो, अब म पनि अब मेरो पालो घर जाने। ट्याक्क लगाएर आज नास्ता सास्ता खाइनँ हामीले अहिले, उतै गएर खानुपर्छ भनेर घर गइन्छ ट्याक्क लगाएर। त्यही हो गाइस, घर पनि आइयो। कसले ल्याएर यहाँ R15 ल्याएर आएछ नि मेरो घर अगाडि। सो त्यही हो गाइस, अब ब्लग चाहिँ यहीँसम्मको हुन्छ। इन्जोय गर्नुभयो होला, लाइक कमेन्ट हानिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बाइकको हालत पनि देख्न सक्नुहुन्छ, बिजोग भएको छ। So bye bye guys.